दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थापागाउँमा सम्पर्क कार्यालय खोलेको प्रति आक्रोश व्यक्त गरेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपतिबाट फर्केर आएपछि पार्टीमा समस्या खडा गर्ने कुरा आफूहरूले कल्पना पनि नगरेको बताए। उनले थपे, दुई पटक उहाँलाई पार्टीले राष्ट्रपति बनायो, फर्केर आएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना गरेको थिइनँ, तर उहाँ आएर पार्टीको एकतामा बल पुर्याउनु पर्ने हो। तर पार्टीभित्र सधैँ असन्तुष्ट भएका, पार्टीमा जनसङ्गठनमा चुनाव हारेका असन्तुष्ट मान्छेहरू भेला गर्दै हिँड्नु भएको छ। मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउनको लागि अहिलेदेखि नै पार्टी कार्यालय खोल्नुपर्छ भन्दै प्रश्न गरे। उनले भने, अर्को वर्षको जन्मदिन मनाउनका लागि अहिलेदेखि नै पार्टी कार्यालय खोलेर असन्तुष्ट तत्त्वहरूलाई भेला गर्नुपर्छ। यत्रो ठुलो आन्दोलनमा कहिले काहीँ हुन्छन्। हिजो भण्डारीको सम्पर्क कार्यालय खोल्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष दय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली सहित नेता कार्यकर्ताहरू सहभागी भएका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको संस्थागत निर्णय विपरीत पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी पार्टी राजनीतिमा जबरजस्त रूपमा स्थापित हुने अभियानमा जुटेकी छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहितका नेताहरूलाई साथमा राखेर उनले आफू एमालेकै भएको पुनः दावी गरेकी छन्। यसअघि गत 14 असारमा राष्ट्रिय सभागृहबाट सक्रिय राजनीतिमा लागेको घोषणा भण्डारीले गरेकी थिइन्। पार्टीको सङ्गठित सदस्य नवीकरण गरिसकेर सक्रिय राजनीतिमा लागेपछि हालै बसेको एमाले केन्द्रीय कमिटिको बैठकले उनको सदस्यता होल्ड गर्दै राजनीतिमा ब्रेक लगाउने निर्णय गरेको थियो। पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नमिल्ने निष्कर्षसहित भण्डारीलाई पार्टीले रोक्न खोजे पनि उनी थप सक्रिय हुन थालेकी छन्। लामो समयदेखि एमालेमा संस्थापन बाहेक कुनै गुट बन्न सकेको थिएन। तर बिहिबारबाट भण्डारीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष पोखरेल सहितका नेताहरूले बानेश्वरबाट एमालेमा प्रष्ट दुई धार निर्माण भएको संकेत समेत दिएका छन्। बिहिबार काठमाडौँको थापागाउँ नयाँ बानेश्वरमा मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गर्दै एमाले पूर्व उपाध्यक्ष भण्डारीले अब त्यही कार्यालयबाट पार्टी गुटको राजनीतिक सुरुवात गर्दैछिन्। भण्डारी समूहले यसलाई मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनेको छ। समितिको संयोजक बागमती प्रदेशका पूर्व मुख्यमन्त्री एवं एमाले नेता डोलमणि पौडेल छन्। जनताको बहुदलीय जनवाद जबतका प्रेरणा मदन भण्डारीका श्रीमती विद्या भण्डारी समितिकी संरक्षक हुन्। एमाले भण्डारीको सदस्यता नवीकरण निष्क्रिय गर्दै उनलाई रोके पनि पार्टीकै नेताहरूले उनलाई साथ दिँदै आएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष दया सुरेन्द्र पाण्डे र युवराज ग्यावाली, स्थायी कमिटिका सदस्य कर्णबहादुर थापा सहित एमाले नेता कार्यकर्ताको कार्यक्रममा सहभागिता थियो। कार्यालय उद्घाटनका लागि एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्ता दिन खोजिए पनि उनले भेट्नै नचाहेको चर्चा समेत पार्टीभित्र भइरहेको छ। अहिले भाडामा लिएको यही घरबाट मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाएको बताइएको छ। मदन भण्डारीको रहस्यमय निधनपछि भएको उपनिर्वाचनमा विद्या भण्डारीले पनि यही घरबाट चुनावी अभियान चलाएकी थिइन् भने अहिले भण्डारीले सोही घरलाई भाडामा लिएर एमालेमा पूर्ण प्रभाव जमाउने प्रयास थालेकी छन्। मदन भण्डारीको जन्म जयन्तीका लागि सम्पर्क कार्यालय भनिए पनि संस्थापन प्रति असन्तुष्ट नेताहरूले कार्यालयलाई गुटको गतिविधिको केन्द्रका रूपमा प्रयोग गर्न थालेका छन्। कार्यालय उद्घाटन स्थलमा भेटिएका एक एमाले नेताले मुस्कुराउँदै भने, अब यो क्षेत्र थापागाउँ होइन, गुट गाउँ बनिसक्यो। कार्यालयको उद्घाटन गर्दै भण्डारीले आफूले एमालेमै रहेर राजनीति गर्ने स्पष्ट सन्देश दिएकी छन्। उनले आफूलाई एमालेबाट राजनीति गर्न कसैले रोक्न नसक्ने भन्दै आफूले एमालेबाटै राजनीति गर्न पुनः दोहोऱ्याइन्। भण्डारीले 2051 सालदेखि नै एमाले सरकारमा निरन्तर रहेको बताउँदै अब पार्टीको कामको मूल्याङ्कन हुनुपर्ने समेत बताइन्। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीप्रति इङ्गित गर्दै उनले पार्टी विसङ्गतिलाई जोरदार रूपमा उठाउने र सरकारले सुशासन प्रवर्धन गर्न नसकेको कडा रूपमा टिप्पणी समेत गरेकी छन्। उनले राजनीतिक दलभित्र विकृति र विसङ्गति फस्टाएको, दलहरू संस्थागत हिसाबले प्रणालीमा चल्न नसकेको, राज्यका संयन्त्रहरू प्रणालीमा चल्न नसकेको र सदन पनि निरीह थालो जस्तो देखिएको बताइन्। सो कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष ओलीले पार्टीले अङ्गीकार गरेको जनताको बहुदलीय जनवाद जबतमाथि आक्रमण गरेको दावी गरेका छन्।
पार्टीभित्र समानान्तर गतिविधि गर्न स्थापना गरिएको सम्पर्क कार्यालय उद्घाटनलाई सम्बोधन गर्दै पोखरेलले जबजको सान्दर्भिकता नसकिएको बताए। अध्यक्ष ओलीले पार्टीलाई जबजको मान्यता अनुसार अघि नबढाएको तर त्यसैको टोपी लगाएर हिँडिरहेको पोखरेलको दावी थियो। भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने पक्षमा उभिएका पोखरेलले जबजको टोपी लगाउनेहरूबाटै विचारमाथि आक्रमण भएको भन्दै आक्रोश पोखे। ओलीप्रति लक्षित गर्दै उनले भने, कहिलेकाहीँ विचारकै टोपी लगाउनेहरूले विचारलाई क्षत विक्षत बनाइरहेका हुन्छन्। यो चिज बुझ्नुपर्ने आवश्यकता छ। त्यस कारणले टोपी लगाएर प्रष्ट बोल्नेहरू मात्रै विचारका संवाहक हुन्छन् भन्ने ठान्नु भुल गर्नु हुँदैन। यस्तो अवस्थामा विचारको रक्षा गर्नुपर्ने जरुरी छ। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।